नेपालको संविधान अनुसार कानून निर्माणको प्रक्रियामा प्रतिनिधि सभा, तल्लो सदनलाई बढी अधिकार दिइएको छ। यदि कुनै दल वा गठबन्धनको प्रतिनिधि सभामा बहुमत छ तर राष्ट्रिय सभामा छैन भने पनि कानून पास गर्न सकिन्छ, तर यसमा केही प्रक्रियागत ढिलाइ भने हुन सक्छ। संविधानको धारा 111 विधेयक पारित गर्ने विधि अनुसार यस्तो अवस्थामा कानून यसरी पास हुन्छ। 1. अर्थ विधेयक, मनी बिलको हकमा। अर्थ विधेयक जस्तै बजेट, कर सम्बन्धी कानून प्रतिनिधि सभामा मात्र प्रस्तुत गर्न पाइन्छ। प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाएपछि राष्ट्रिय सभाले 15 दिनभित्र आफ्ना सुझावसहित फिर्ता पठाउनुपर्छ। यदि 15 दिनभित्र राष्ट्रिय सभाले फिर्ता गरेन वा राष्ट्रिय सभाले दिएको सुझाव प्रतिनिधि सभालाई मन परेन भने प्रतिनिधि सभाले त्यसलाई सिधै प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउन सक्छ। निष्कर्ष, अर्थ विधेयकमा राष्ट्रिय सभाले कुनै अवरोध गर्न सक्दैन। 2. अन्य सामान्य विधेयक, जेनरल बिल्सको हकमा। कुनै सामान्य विधेयक प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा गएको छ र त्यहाँ बहुमत नभएको कारणले रोकियो भने तलका मध्ये कुनै एक प्रक्रियाबाट कानून बन्छ। संशोधन वा अस्वीकृत भएमा, यदि राष्ट्रिय सभाले उक्त विधेयकलाई अस्वीकृत गर्यो वा संशोधन सहित प्रतिनिधि सभामा फिर्ता पठायो भने प्रतिनिधि सभाले त्यसमाथि पुनर्विचार गर्छ। प्रतिनिधि सभाले चाहेमा राष्ट्रिय सभाको संशोधनलाई मान्न पनि सक्छ वा नमानेर आफ्नै पुरानै बहुमतबाट जस्ताको तस्तै फेरि पास गर्न सक्छ। यसरी फेरि पास भएमा विधेयक सिधै राष्ट्रपति कहाँ जान्छ। समय सीमा नाघेमा 2 महिनाको नियम। प्रतिनिधि सभाले पास गरेर पठाएको विधेयक राष्ट्रिय सभाले 2 महिनाभित्र पास गरेर वा फिर्ता पठाएर टुङ्गो लगाउनुपर्छ। यदि राष्ट्रिय सभाले 2 महिनासम्म केही निर्णय नै नगरी रोकेर राख्यो भने प्रतिनिधि सभाले आफ्नो तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतले प्रस्ताव पारित गरी सिधै राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउन सक्छ। सारमा भन्नुपर्दा राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट आएको कानूनलाई केही समय रोक्ने, डिले गर्ने वा सुझाव दिने काम मात्र गर्न सक्छ, स्थायी रूपमा खारेज वा ब्लक गर्न सक्दैन। प्रतिनिधि सभामा स्पष्ट बहुमत छ भने ढिलो चाँडो त्यो कानून पास हुन्छ नै।